हेलो गाइस, TT4 क्रिएसनको प्रस्तुति भिडियो हेर्दै हुनुहुन्छ तपाईहरु। गाइस, ध्यान दिएर हेर्नु।
बाबा, बाइक त किनियो, यसमा चढेर सरर कहाँ घुम्ने होला?
ए घुम्न त गइहाल्यो नि, अब बाइकै 4.5 लाखको।
चुप! त्यही त भने बाबा, कसै कसैको घरभन्दा हाम्रो बाइक कति महँगो कति महँगो, कसै कसैले 7 पुस्ता काटे पनि यो बाइक किन्न सक्दैन नि बाबा।
अनि त छोरो, हाम्रो हैसियत पनि त्यो सिजी कम्पनीको छ नि विनोद थारू, त्योभन्दा पनि कम छैन है।
त्यही त भनेको बाबा, अलिकति 3 रुपियाँ 50 पैसा मात्रै कम भएर हो, र त्यो विनोद थारूको हैसियत भएको लेभल भएको मान्छे हो हामीहरू। बाबा, यसो बाइक साइक हुइली हान्नु मन लाग्थ्यो सरक्क पारेर।
बाबा के भेलाग्दा कुरा गर्छस् त? पहिला पूजापाठ गर्नु परेन, पूजापाठ गरेर बल्ल चाहिँ हुइलियान त चुइल्यान। बरु गएर त गएर पण्डित बोला, म चाहिँ पूजाका सामानहरू जुटाउँछु। अब कसले कसैको हैसियतै छैन। अनि सुन त, बाहुन चाहिँ अलिकति महँगो ल्याइ, ढ्यारी नै 950 रुपियाँ खाने ल्याइछ है। अलि राम्रो बाहुनसँग पूजापाठ त गराउनु पर्यो त।
थुक्क कुलङ्गार बाउ, कस्तो बाउ पाएछु भने नि मैले। तिमी जन्मिनुभन्दा गर्भमै तुएर मरिजानु पर्थ्यो नि। मेरी हजुरआमाले तिमीलाई जन्माउनु भन्दा मेरी हजुरआमाको गर्भ किन फुटेन, किन ध्वस्त भएन? थुक्क कुलङ्गार बाउ तिमी।
अलि यता आता। तँलाई अलिकति बाउसँग बोल्ने सोमत छैन। दुनियाँको हैसियत प्लेन चढ्ने होला, तँलाई म प्लेनमा चढाइदिउ त। दुनियाँको हैसियत ट्रेन ल्याउने होला, म तँलाई ट्रेनमा ल्याइदिउ त। आफ्नो हैसियत कहाँ छ त्यही अनुसार बोल्न सिक, बुझिस्? हैसियत बिनाको मान्छेले बोल्ने होइन साला।
बाउ तिमीले मलाई हात उठायौ, आफ्नै छोरामाथि यसरी हान्यौ तिमीले मलाई। रोक, म अहिले भर्खरै केटाहरू बोलाएर तिम्रो राम धुलाई गर्छु मैले। केटाहरू तिमीहरू कहाँ छौ? हँ, यहाँ मेरो घरमा लफडा बढिसकेको छ। हात हतियार कुडा बन्दुक के के छ लिएर आऊ त तुरुन्तै। एकदम एउटा मान्छेलाई भच्चु कुट्नु छ, छुटाऊ। हेर अब तिम्रो कस्तो हुन्छ धुलाई।
तेरी मा चिथार्ने बाफती, तँलाई मैले बेरो च्यात्तिने गरी यही भएर जन्मायौ। बाउलाई सघाउन सक्दैन, आज केटाहरू ल्याएर कुटाउँछस्। हानु कि अर्को झापट।
अरे यार बाउ, दग्दी कुरा नगर न तिमी पनि। मेरो केटाहरू पनि खत्रै छ के बुझ्यौ नि। जिब्रोमा बिलेट फन्ट फन्ट नचाउँछ, नाइफ हातले फन्ट फन्ट नाइफ घुमाउँछ। तिमीलाई राति एक्लै भेट्यो भने फेरि नाइफ आउला नि घाँटीमा सिलिट सिलिट पारेर, बुझ्यौ नि। यो कुरा छोडिदेऊ बाउ, बरु यसो बाइकको जुगाड गर न कतैबाट। उता छिमेकीले बाइक किनिसके, मलाई पनि यार बाइक चढ्नु मन छ, विली हान्न मन छ के बाउ यार।
बाइक त ल्याउँछु छोरा, तैँले साह्रै जिद्दी गरिस्। आइडिया त निकाल्न पर्यो, कसरी निकाल्नु त बाफती दिमाग चलाउनु पर्यो।
ल पूजा सामान पनि रेडी भयो, ट्याक्क लाएर। मेरो बाइक चाहिँ A1 हो है, मस्तले पूजा गरिन्छ। छोरो बाहुन ल्याउन गएको, यो बाहुन पाउने हो कि नै? फेरि आजकल बाहुनको भरै लाग्दैन, जाँड खाएर बुङ्गुरको मासु खाएर हल्लिएर बसिया हुन्छ। अलिक कतिलो महँगो बाहुन त ल्यायो भने बाइकलाई चाहिँ नजर लगाइरहनु पर्ने छ क्या। चोरहरूको बिग बिगी छ, अब के गर्ने? एउटा यो बाइक कुर्ने मान्छे खोज्नुपर्ने जस्तो स्थिति आइसक्यो। फेरि च्याप्पै कसैले उठाइदियो भने त बर्बाद भएन, गयो त पैसा। बिस्तारै खोज्नु पर्ला एक मान्छे पनि। ए लौ न हजुर, मेरो बाइक गुहार गुहार 4.5 लाखको बाइक आएको यति थियो। ए छोरा छोरा बाइक नै।
नाइ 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 हजुर, तपाईँ धन्दै नमान्नुहोस्, हामीले त बाइक कलर मन नपरेर मात्रै बेच्न लागेको होइन छोरा?
हो ड्याडी हो। अब मेरो निलो स्कुटी मलाई खासै मन परेको त होइन, तपाईँको 150 रातो बाइक एकदम न्यू टलटलाट रहेछ के।
तपाईँको रातो बाइक मलाई दिनुहोस्, मेरो निलो स्कुटी तपाईँले जानुहोस्, यति भए त पुग्यो मलाई।
ए यति भए त हामीलाई पुगिहाल्यो नि हजुर। अब तपाईँ जस्तो यवान मान्छे अहिलेसम्म भेटा पनि थिएन, तर लास्टमा तपाईँले बाफ्लती कुरा गरिदिनु भयो, मनमा चित्त बुझ्यो। छोरालाई यति भए त पुगेन बाबु।
पुग्यो ड्याडी, A1 scooty पाएको छु मैले, गएर हुइले हान्ने हो म त।
देखाउने।
देखाउनु पर्यो।
गुरु हेर्नु न, म त बर्बादै भयो नि, ल्याएको एकै दिनमा गाडी चोरी भयो, हेरिदिनु पर्यो हजुर।
बालक, तिम्रो गाडी चोरी हुनुमा तिम्रो नै ठुलो हात छ बालक।
अरे गुरुजी के भेलाग्दा कुरा गर्नुहुन्छ त यार, मेरै गाडी चोरी हुनुमा काहीँ मेरै कारण होला त यार।
अरे बालक, तिमीले गाडी नकिनिदिहाले तिम्रो गाडी कहीँ चोरी हुने थियो त? एकचोटि यसो दिमाग लगाऊ त, यो क्युब प्लस बी क्युबको सूत्र लगाएर यसो हिसाब गरेर त ट्याक्कै तिम्रो आफ्नै कारणले गाडी चोरी भएको एन्सर आउँछ यार।
जय होस् बाबा, जय होस्।
उता फर्क्याउ त एकछिन।
उता गरे
फर्क्याउ न भनेपछि। ल अब यता फर्क्याउ। ल बालक, मैले तिम्रो गाडी देखिसकेँ है, रातो गाडी हो।
हो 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 गुरुजी।